हे भन्छौ सधैँ मेरै भर पर्नु, मेरै भर पर्नु, पोहर जस्तो निर्माया भुल अब नगर्नु, फुलको रसैलाई सुनको चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। सुनको चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। नमस्कार, म यति बेला हाम्रो सहयात्रा युट्युब च्यानल मार्फत तपाईँको माझमा उपस्थित भएकी छु चन्द्रा। अनि यसै गरी हामीले तपाईँको माझमा विभिन्न समयमा विभिन्न भिडियोहरू राख्दै आएका छौँ र हेरेर साथ दिनुभएको छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर पनि माया गरिदिनु भएको छ। हामी खुसी छौँ र आजको यो बसाइमा पनि हामीसँग एकजना नवगायिका लिएर हामी उपस्थित भएका छौँ। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ, हामीले मिठो आशा लिएका छौँ। आजको यो बसाइमा हामीसँग एकजना चलबलाउँदै गरेकी नवगायिका हुनुहुन्छ। पक्कै पनि तपाईँले भिडियोमा देख्नुहुनेछ, मेरो साथमा हुनुहुन्छ उहाँ दिपा बोहरा मसँग हुनुहुन्छ। दिपा बोहरासँग समर्पित भएर आज हामीले यो अन्तरङ्ग भलाकुसारीको साथमा उहाँको कला र गला सुन्नेछौँ। यति बेला दिपा बोहरा मेरो नजिकमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। दिपाजी, स्वागत छ यहाँलाई।
धन्यवाद चन्द्राजी।
पछिल्लो समयमा कतातिर व्यस्त हुनुहुन्छ? गीत सङ्गीतको क्षेत्रमा अत्यन्तै रुचि भएको मान्छे होइन, त्यसै गरी गीत सङ्गीतको क्षेत्रमा कला र गला भएको मान्छे भनेर हामी तपाईँसँग आज भेटघाट भएका छौँ। यता क्यामेरामा अमृत ओली हुनुहुन्छ, उहाँकै माध्यमबाट आज तपाईँ हाम्रो भेटघाट भएको छ होइन। मलाई पनि मैले सम्झिरहेको छु यति बेलाको बसाइ मार्फत।
हजुर,
अनि पछिल्लो समयमा भनिदिनुहोस् न, कतातिर व्यस्त हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा कतिको अगाडि बढ्नुभयो अथवा बढ्ने कोसिसमा हुनुहुन्छ यहाँ?
सर्वप्रथम क्यामेराम्यान अमृत ओलीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु र हेरेर बस्नुभएकाहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म ल्याएर यो माध्यमद्वारा ल्याउने अमृत ओलीलाई फेरि विशेष धन्यवाद अनि चन्द्रा दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। पछिल्लो समय म आफ्नै जबमा व्यस्त भन्नुपर्छ। गीत सङ्गीतलाई एकदमै माया गर्छु, सुन्ने पनि गर्छु, एकदमै माया गर्छु।
हजुर।
तपाईँहरूको साथ र सपोर्ट पाए अझै अघि बढ्ने प्रयासमै छु।
अनि हामीले सुनेका छौँ अत्यन्तै राम्रो गीत गाउनुहुन्छ होइन। आज हामी पनि धेरै सुन्नेछौँ, दर्शकले पनि तपाईँको गीतहरू सुन्नुहुनेछ। तर पनि किन यसरी पछाडि पर्नुभएको छ?
हजुर,
तपाईँमा आफूमा भएको कला र गलालाई अहिलेसम्म किन यसरी बिहा गरेर पछाडि पारिराख्नुभयो तपाईँले? त्यस्तो माध्यम नभेटेकै कारण हो
कुनै माध्यमै पाएन, अवसरहरू पाएन। अब आफूभन्दा अग्रजहरूलाई भन्ने क्रममा पनि उहाँहरूले कुरै पनि सुनिदिनु भएन, त्यही भएर।
तपाईँको अब आग्रहलाई होइन, जस तपाईँ अगाडि बढ्नको लागि एउटा माध्यम भएन।
हजुर, आफूलाई हजुर के महसुस हुन्थ्यो, अब हुन त सानोतिनो मान्छे हामीले भनेको कसले कुरा सुन्नुहुन्थ्यो र त्यस्तो लाग्थ्यो जहाँसम्म।
हजुर, त्यस्तो मन एकदमै सानो बनाएर बस्नुभएको थियो, तर आज हाम्रो भेटघाट भएको छ होइन।
हजुर हजुर
तर पनि त्यस्तो मन निराशा भएर बस्नु हुँदैन। तपाईँमा आफूमा भएको कलालाई गलालाई बाहिर जति देखाउनु भयो त्यति बढ्ने हो होइन। यति बेला हामी कुराकानीलाई पनि जोड्नै छौँ एकैछिन पछाडि, तर त्योभन्दा अगाडि एउटा गीत सुनाइदिनुहोस् न हामीलाई।
हजुर।
विशेष गरी कस्ता प्रकारका गीत गाउनुहुन्छ यहाँले?
विशेष गरी त्यस्तै लोकगीतहरू अलि सुरेश आफ्नो जीवनसँग सबै मिल खाएकोहरू यताउति सबै गाउँछु।
लोकगीत गाउनुहुन्छ? हजुर, हुन्छ, एउटा गीत गाएर सुनाउनुहोस्।
मुटु कहाँ बैना मार्यौ मै सजिले मलाई, मुटु कहाँ बैना मार्यौ मै सजिले जलाई, तिम्रो मन झुपडी देऊ रुमाल देऊ मलाई, रुमाल देऊ मलाई, हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
तिम्रो माया कति छ कति है बरै नलाउ पछि हल्लैको, अत्यन्तै एउटा लोकप्रिय गीत पनि हो होइन, एकदमै चलेको गीत पनि, त्यही गीतमा आवाज दिने प्रयास गर्नुभयो।
हजुर
दिपाजी, तपाईँको अत्यन्तै राम्रो गला छ, त्यो गलालाई हामी सम्मान गर्छौँ, तर पनि आज खुल्नु भएको छैन, सायद पहिलो भेटघाट भएर पनि होला होइन।
हजुर। पहिलो भेटघाटमा यो मातसम्म पहिलोचोटि आएको छु, त्यही भएर खुसी पनि लाग्छ, दुःखी पनि लाग्छ।
अलिकति हजुर,
हजुर हजुर
अलिकति आवाजलाई बाहिर अझै ल्याउन सक्नुभएको छैन क्या, यति राम्रो गला छ होइन।
हजुर। अब तपाईँहरूको साथ सपोर्टले नै अघि बढ्छु अनि बिर्सने छैन।
अवश्य पनि हामीबाट हुने साथ सपोर्ट माया तपाईँको लागि हामी सधैँ निरन्तर रूपमा अगाडि लाग्नेछौँ होइन।
हजुर हजुर हजुर।
अलिकति आवाजलाई बाहिर ल्याउनु भयो भने अझ राम्रो, तपाईँको आवाज धेरै राम्रो हुन्छ।
आगामी दिनहरूबाट तपाईँहरू जस्तै अरू धेरै अग्रजहरूले साथ सपोर्ट दिनुभए पनि म पनि आफूलाई पनि हौसला बढ्नेछ, त्यही साथसाथै सङ्गीत क्षेत्रमा लाग्नेछु भन्ने।
चाहना छ।
तपाईँको कुरा अनुसार अत्यन्तै कता कता हामीलाई पनि अलिकति फरक खालको दुःख पनि महसुस भएको छ होइन। यति राम्रो कला भएको मान्छे तर पनि एउटा अवसरबाट वञ्चित भएर तपाईँ लक्ष्यमा पुग्न सक्नुभएको छैन। तर पनि यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै तपाईँलाई साथ दिनुहुनेछ, तपाईँ आउँदा दिनहरूमा अझै निखारिएर आउनुहुनेछ, हामीले यो आशा पनि लिएका छौँ होइन। धेरै मिठो गीत पनि गाउनुहुन्छ। अनि अलिकति तपाईँसँग कुराकानी गर्दै गर्दा तपाईँको व्यक्तिगत परिचयलाई पनि हामी जोड्न चाहन्छौँ। यहाँको जन्मस्थान अथवा यहाँको घर चाहिँ कुन ठाउँ पर्छ?
मेरो घर सल्यान कपुरकोट धनबाङ गाउँपालिका पर्छ।
अहिले हालको बसाइ तुलसीपुरमा छ होइन, यतैतिर व्यस्त हुनुहुन्छ।
हजुर, दाङ तुलसीपुरमा। हजुर।
अनि पारिवारिक स्रोत के छ? तपाईँले यसरी गाउँदै हिँड्दै गर्दा अब कतिपय गाउँघरहरूमा अझै पनि हाम्रो गाउँ बस्ती अझै त्यति विकसित भइसकेको छैन क्या होइन। छोरी मान्छेले गीत गाउँदै गर्दा कहाँ बाहिर हिँड्नुपर्छ अरे, कोसँग हिँड्नुपर्छ, के के हुन्छ भने त्यो खालको मानसिकता अझै पनि छ हाम्रो नेपाली समाजमा होइन।
हजुर।
त्यो कारणले गर्दा पनि छोरी मान्छेले त्यो पछाडि परेको अवस्था अझै पनि यो 21औँ शताब्दीमा आएर पनि त्यो अवस्था छ कता कता चाहिँ।
हजुर।
तपाईँको घरमा के छ?
गाउँघरतिर घरमा त अब आफूले अघि बढ्नलाई अब कसैको अब हामीसँग त त्यति आर्थिक स्रोत छैन भन्ने क्रम त घरमा हुन्छ नै।
हजुर,
अब गाउँ परिवारले त अर्काको कुरा सुनेर त्यो भनिहाल्छ। अनि तर दाङ तुलसीपुरको तुलनामा अब गाउँको हो त्यस्तो आर्थिक अवस्थामा त्यति दाङ जस्तै छैन भन्नुपर्छ।
तर परिवारबाट होइन के छ? तपाईँको भनेपछि आर्थिक अवस्थाले पनि पछाडि पारेको हो तपाईँलाई।
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ अहिलेसम्म?
परिवारमा हजुरआमा, बुवा, मम्मी, भाइ बहिनीहरू छन्।
अनि पेसा के गर्नुहुन्छ? घर परिवारमा बाँच्ने आधार के छ? कृषि पेसा हो कि के गर्नुहुन्छ?
त्यही कृषि नै।
त्यहाँको मान्छे अहिले दाङमा आएर एउटा सानो सानो जब गर्दै होइन आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ।
हजुर।
तर पनि गीत सङ्गीतको क्षेत्रमा अत्यन्तै अगाडि बढ्ने तपाईँको अभिलाषा छ, त्यो रुचि छ, त्यो पुरा होस् हामी आजकै यही बसाइबाट पनि भन्न चाहन्छौँ। यति बेला हामी फेरि पनि अर्को एउटा गीत सुन्छौँ, तपाईँको स्वरमा कुन गीत सुनाउनुहुन्छ?
कहाँ गयो भगेरी चरी।
त्यो गीत हजुर गाउनुहोस्, तपाईँलाई सहज लाग्ने भाका गाउनुहोस्, किनकि आज तपाईँ पहिलोपटक बोल्दै हुनुहुन्छ यसरी होइन।
हजुर।
बोल्दाखेरि पनि कता कता नर्भस भएको महसुस भएको छ हामीलाई, त्यसैले पनि अलिक खुलेर गाउने प्रयास गर्नुहोस् है त।
तिम्रो मेरो मनले छुन्न र जाउँला माया सँगसँगै हुन्न र कहाँ गयौ भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, जाउँला माया सँगसँगै हुन्न र तिम्रो मेरो मनले छुन्न र कहाँ गयौ भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
यति मिठो गीत हाम्रो यो भिडियो हेर्दै गर्दा दर्शकहरूलाई पनि मनपर्छ। तपाईँको स्वर हामीले यो मिठो आशा लिएका छौँ होइन। अत्यन्तै राम्रो स्वर छ, तर पनि अझै पनि खुलेको छैन क्या तपाईँको स्वर होइन। अत्यन्तै मिठो गीत गाउनुहुन्छ। अनि तपाईँको नजरमा पनि धेरै कलाकारहरू हुनुहुन्छ होला, मलाई यो कलाकार मनपर्छ भने त्यस्तो कुनै मनपर्ने कलाकार छ यहाँको नजरमा?
विष्णु माझी नै मनपर्छ।
विष्णु माझी मनपर्छ।
हजुर।
किन मनपर्छ विष्णु माझी? माझीको स्वर?
उहाँहरूले आफ्नो जीवनसँग सबै घटनाहरू जति पनि छन् गाउँघरमा भई आएका सम्बन्धित गीतहरू घटनासँग समेटेर सबै वेदनाहरूका गीत गाउनुहुन्छ अनि उहाँहरूकै गीत मनपर्छ।
हजुर हजुर, भनेपछि विष्णु माझीका
अनि गीत उहाँहरूकै मनपर्छ। प्रायः मैले पनि टुक्का सकेसम्म आफैले जोडौँ भन्ने प्रयासमा हुन्छु।
हजुर
उहाँहरूको टुक्काहरू नगरेर आफ्नो जीवनसँग अलि हजुर आफ्नो हजुर उहाँहरूले गीत गाउनुभयो अनि टुक्का मलाई गाँस्न मनपर्छ आफ्नो जीवनमा त्यस्तो भएको टुक्काहरू।
तपाईँको सिर्जना होइन, तपाईँले रचेको गीत गाउने इच्छा लाग्छ। हजुर, अत्यन्तै यो एउटा कला सँगसँगै तपाईँको एउटा गीत रच्ने एउटा त्यो ऊ पनि हो कि एउटा प्रयास पनि हो होइन।
हजुर। हजुर।
आउँदा दिनहरूमा गीत गाउने मात्रै नभएर दिपा बोहरा एउटा रचनाकार, गीत सिर्जना गर्ने कलाकार भनेर पनि हामीले चिन्न पाऊँ होइन।
हजुर।
हामीले एकदमै मिठो आशा पनि लिइरहेका छौँ तपाईँ माझबाट, तपाईँसँग कुराकानी गर्दै गर्दा। र विष्णु माझीका कुनै त्यस्ता गीतहरू छन् यहाँलाई मनपर्ने, गीत गाउन सक्ने?
घाम डुब्यो छाया हरायो।
आउँछ गीत गाउन?
हजुर।
ल सुरु गर्नुहोस् त, त्यो गीत एकदम छोटोमा सुनौँ है।
तिमी गयौ पैसाको थैलोमा म अल्झिए हिलो र मैलोमा, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरीमा मेरो माया हरायो। पवित्र दिल छ भन्थ्यौ सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरीमा मेरो माया हरायो।
यहाँ दिपाजीले यसरी गीत गाउँदै गर्दा हाम्रो धेरै दर्शकहरूको जिज्ञासा पनि हुनसक्छ क्या होइन, जवानी अवस्थामा पनि हुनुहुन्छ उमेरको हिसाबले कुराकानी गर्दा, अनि गीतहरू पनि त्यस्तै त्यस्तै गाइराख्नु भएको छ, कति मायाजालमा परेको हो कि भन्ने पनि त्यतातिर चाहिँ अनुमान हुनसक्छ क्या दिपाजी होइन। अलिकति रमाइलो कुरा पनि गरौँ हामी, कति दुःखका मात्रै कुराकानी गर्ने, जीवन एउटा रमाइलो होइन, दुःख सबैको क्षण हो क्या, सम्मिश्रण हो।
हजुर हजुर हजुर।
अनि कसैको त्यो अनुमान त्यो जिज्ञासालाई के भनेर मेटाउनुहुन्छ मैले सोधेको प्रश्नलाई? कतैतिर मायाको जालमा कतै पर्नुभएको छ कि छैन?
त्यस्तो माया आफूले काम गर्दै गर्ने क्रममा माया जालमा फसेर आफै त्यस्तो बन्नुपर्छ भन्ने चाहिँ हुँदैन। गीत चाहिँ एकदमै मनपर्छ, राम्रो गाउनुहुन्छ उहाँहरूले।
हजुर हजुर
अब कसैलाई त त्यहीसँग त्यस्तै भाव हुन्छ पनि, तर मैले आफ्नो आफैले आफू कमजोर गराउँदैन कहिले पनि।
हजुर।
गीत चाहिँ मनपर्छ राम्रो।
भनेपछि तपाईँ चाहिँ यो माया प्रेमबाट अहिलेसम्म टाढा हुनुहुन्छ भन्न मिल्छ?
हजुर, त्यस्तो भन्न मिल्छ।
तपाईँको एउटै मात्र लक्ष्य छ गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्ने है।
हजुर, अगाडि बढ्ने, कसैसँग घायल नहुने, आफ्नो बलै त्यो के हो कस्तो अर्काको मायामा नफस्ने, त्यो मेरो चाहनै होइन।
कति राम्रो लक्ष्य, कति महान लक्ष्य होइन, नफस्ने, त्योबाट डर लाग्छ।
आफ्नो उद्देश्य के छ त्यो पुरा गर्ने चाहना।
एकदमै राम्रो, किनकि तपाईँको जस्तै उमेरमा धेरै हाम्रो साथीहरूको मन बरालिएको होइन, जीवन पनि कता कता बर्बाद भएको, सबैको त नहोला केही केहीको होइन, कतिकोमा थोरैको मात्रै हामी खुसी भएको देख्छौँ होइन।
हजुर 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 हजुर
तपाईँको एकदमै राम्रो यो तपाईँको मनसाय, तपाईँको इच्छा चाहना रहेछ होइन।
हजुर हजुर हजुर
त्यो त्यतातिर लाग्नुभन्दा पनि गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्ने एउटा इच्छा तपाईँको त्यो दृढ प्रतिज्ञा छ, त्यो प्रतिज्ञालाई हामी एकदम सल्युट गर्न चाहन्छौँ।
हजुर
दिपाजी, हामी यो पहिलो बसाइमा छौँ, कुराकानी तपाईँसँग गर्दै गर्दा तपाईँ पनि कता नर्भस हुनुभएको छ, मलाई पनि तपाईँको जीवन कथाले एकदमै छोएको छ। आउँदा बसाइहरूमा अझै हामी परिमार्जित भएर आउनेछौँ, तपाईँका यो निखारतापन अझै आउनेछ होइन।
हजुर हजुर
फेरि अर्को भिडियोमा हाम्रो दर्शकहरूलाई तपाईँको धेरै कुराकानी, तपाईँको धेरै गीतहरू लिएर आउनेछौँ, धेरै बसाइहरूमा भेटघाट हुनेछ।
हजुर
र यसरी आज पहिलोपटक बोल्दै हुनुहुन्छ, पहिलोपटक यसरी आफ्नो गीत सुनाउँदै हुनुहुन्छ दर्शकलाई होइन।
हजुर
सायद योभन्दा अगाडि अरू कुनैमा म देखेको छैन होइन, चिनेको छैन पनि भन्नुहुन्छ।
हजुर
के भन्न चाहनुहुन्छ यसरी हेरिराख्नु भएको छ दर्शकले तपाईँलाई, तपाईँको अपेक्षा के छ, अब चाहिँ कसरी अगाडि जाने र दर्शक आम होइन दर्शक हुनुहुन्छ, हाम्रो शुभचिन्तक हुनुहुन्छ, तपाईँलाई उहाँको कस्तो खालको साथको अपेक्षा छ?
हजुर। उहाँलाई चाहिँ मैले के भन्न चाहन्छु भने अब आगामी दिनमा म यसरी नै अघि बढ्न पाऊँ तपाईँहरूको साथ सपोर्टले।
हजुर
तपाईँहरूको मलाई अरू त्यस्तो केही पनि सके नसके आफूले त्यस्तो गर्नुपर्छ भन्ने मैले चाहन्न कि त्यहाँसम्म पुर्याउने यस्तो यस्तो छ भनेर मलाई हौसला दिए मात्र मैले काम गर्न सक्छु।
हजुर।
मेरो सानैदेखि रुचि सङ्गीत क्षेत्रमै नै छ, त्यही भएर सके जति सबैले नै साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु।
पक्कै पनि तपाईँको आशा, यो भरोसा अधुरो हुने छैन, पुरा हुनेछ होइन।
हजुर हजुर
आज हाम्रो पहिलो भेटघाट, तपाईँको पनि पहिलो सायद यसरी बोलेको, यसरी गीत सुनाएको होइन, पहिलो पटक, तर पनि धेरै राम्रो भयो।
हजुर, पहिलोचोटि। हजुर।